सहभागिता उत्तिकै महत्त्वपूर्ण छ भनिरहँदा पनि हामीले कार्य गर्ने कार्यक्षेत्रमा महिला भएकै कारण हामीलाई कसरी हिंसा गरिएको छ भन्ने कुरा मैले यहाँ केही बुँदाहरू व्यक्त गर्न गइरहेको छु। हिंसा भनेको कसैले कुटपिट गर्ने, चोट लगाउने कुरा मात्रै हिंसा होइन। हिंसा धेरै प्रकारले हुने गर्छ। राज्यबाट हामीलाई हिंसा गरिएको छ भन्छु म। कसरी हिंसा गरेको छ भन्नुहुन्छ भने, इसिडीमा पढाउने शिक्षकहरू महिला मात्रै राखिन्छ, किनभने त्यहाँ साना साना बालबालिकाहरूको हेरचाह गर्नुपर्छ, उहाँहरूले अत्यन्तै राम्रोसँग गर्नुहुन्छ भनेर एकतर्फबाट चाहिँ त्यो कार्यको लागि अत्यन्तै प्रोत्साहित पनि गरिन्छ। र राज्यले जुन तलब सुविधा दिएको छ, त्यो तलब सुविधाको कुरा गर्नुहुन्छ भने उहाँहरूको जिम्मेवारीलाई गिजाएको जस्तो लाग्छ। यो पनि राज्यले महिलाहरूप्रति गरेको हिंसा हो भनेर भन्न चाहन्छु। इसिडीमा काम गर्ने महिलाहरू सुत्केरी हुँदा सुत्केरी भएको होइन, उहाँलाई चाहिँ त्यति दिन बिदा चाहिँदैन भन्ने जस्तो व्यवहार यो नीतिले पनि फरक गरेको जस्तो हामीलाई लागेको छ। यदि हामी महिला अथवा आमा र शिशुको स्वास्थ्यको कुरा गर्छौँ भने त्यो 98 दिन के हामीलाई चाहिँ दिएका विभिन्न अनुसन्धानहरूले त्यो 98 दिनलाई उपयुक्त मानेको छ त स्वास्थ्यका दृष्टिकोणले? त्यसैले यो 98 दिन मात्रै बिदा भनेर के कारणले गर्यो भनेर सरकारले गरेको कुरा पनि यो हिंसा हो भन्न चाहन्छु। कम्तीमा पनि 6 महिनासम्म शिशुले स्तनपान गर्नुपर्छ भनेर, गर्न पाउनुपर्छ भनेर विभिन्न अनुसन्धानहरूले बताइरहँदा यो कुरा के राज्य सरकारमा बस्नेले साँच्चै बिर्सेका हुन्, नजरअन्दाज गरेका हुन् त? उहाँहरू जुन पोलिसी मेकिङको ठाउँमा बस्नुहुन्छ, के उहाँको घरमा आमा, उहाँको श्रीमती, छोरीहरू सुत्केरी हुनुहुन्न? यो कुरामा उहाँहरू कतिको संवेदनशील हुनुहुन्छ भन्ने कुरा यी आएका नीति र ती नीतिमा हुने गरेका विभेदबाट पनि प्रष्ट हुन्छ। त्यसैले महोदय, यो पनि एउटा हिंसा हो भन्न चाहन्छु।
भित्र महिला नेतृत्वको विकास गर्न सकियो भने यस्ता मुद्दाहरू एड्रेस हुन सक्छन् जस्तो लाग्छ हामीलाई। त्यसैले यहाँ भनिएको छ, ensuring women can participate in society on equal terms as men is first and foremost of matter of human rights and of democratic values भनेर भनिएको छ। यदि इक्वल पार्टिसिपेसन गराउन सकियो भने मात्रै ह्युमन राइट्स र डेमोक्रेटिक भ्यालुको चाहिँ सम्मान हुन्छ, अथवा मानव अधिकार र लोकतन्त्रको रक्षाको लागि पनि महिलाहरूलाई उत्तिकै रूपमा पार्टिसिपेसन गराउनु जरुरी छ। Research has also shown that equal participation increase the chance of achieving sustainable societies and lasting peace. समाजमा हामीले दिगो विकासका लागि हामी कुरा उठाउँछौँ भने, लङ लास्टिङ पिसका कुरा उठाउँछौँ भने, रिसर्चहरूले, अनुसन्धानहरूले पनि देखाएको छ कि त्यहाँ इक्वल पार्टिसिपेसन जरुरी छ भनेर देखाइएको छ। त्यसै गरी equal participation also goes hand in hand with other issues such as economic, gender issues and freedom from gender bias violence. जहाँ जेन्डर जस्टिस छ, इकोनोमिकल्ली जेन्डर जस्टिस छ, लैङ्गिक समानता छ, आर्थिक वितरणमा लैङ्गिक समानता छ, त्यहाँ मात्रै स्वतन्त्रता र जेन्डर बायस भायोलेन्स रोक्न सकिन्छ। लैङ्गिक विभेदका जति पनि हिंसाहरू छन्, त्यस्ता हिंसाहरू न्यूनीकरण गर्नको लागि आर्थिक रूपमा पनि इक्वल डिस्ट्रिब्युसन हुनु जरुरी छ र इक्वल डिस्ट्रिब्युसन, इकोनोमिकल्ली इक्वल डिस्ट्रिब्युसनको लागि महिला नीति निर्माण तहमा अथवा डिसिजन मेकिङ फेजमा महिलाको नेतृत्व हुनु अथवा सहभागिता हुनु, प्रतिनिधित्व हुनु जरुरी छ भनेर भनिएको छ। Throughout the history, the central role of women in society has ensured the stability, progress and long-term development of nation. कुनै पनि राज्यको लङ टर्म हामी डेभलपमेन्ट चाहन्छौँ भने त्यहाँनिर हामीलाई इतिहासले देखाइसकेको छ, विश्वका विभिन्न देशहरूका इतिहासले देखाइसकेको छ, त्यहाँ महिलाको पनि सोसाइटीमा सेन्ट्रल रोल हुन्छ, जसले गर्दा त्यहाँ स्थायित्व, प्रगति र लङ टर्म, दीर्घकालीन विकासका कुरा आउन सक्छन् राज्यमा। त्यसै गरी globally, women comprise 43 of the world's agriculture labour force, rising to 70% in some countries भनिएको छ। विश्वव्यापी रूपमा हेर्ने भने कृषिमा महिलाहरू 43 प्रतिशतदेखि लिएर 70 प्रतिशतसम्म विभिन्न कन्ट्रीहरूमा फरक फरक रेसियोमा महिलाहरू इन्भल्भ छन्। त्यसैले महिलाहरूको इन्भल्भमेन्ट विश्वको इतिहासमा हेर्दाखेरि अहिलेको रेसियोमा हेर्दा एग्रिकल्चरमा बढी छ, तथापि अरू क्षेत्रमा चाहिँ विकसित राष्ट्रहरूमा पनि पोलिटिकल्ली, इकोनोमिकल्ली, सोसियल्ली महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न नसकिरहेको सन्दर्भमा एग्रिकल्चरको क्षेत्रमा मात्रै महिलाहरूको बढी प्रतिनिधित्व छ भनेर रिसर्चहरूले देखाएको छ।